जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू जो संसारका कुना कन्दराबाट हाम्रो जय मसीह टिभीलाई हेरिराख्नु भएको छ। आज हामी मरियम दिदीको घरमा छौँ। यो बाँगे बजार सुनसरीमा हो र मरियम दिदीले यहाँ विगत 3-4 वर्षदेखि यो घरमा प्रभुको सेवा सङ्गति गरिराख्नु भएको छ र दिदीको यो सङ्गति बिहान 3 बजे सुरु भएर बेलुकाको 9 बजेसम्म हुन्छ र दिनको 7-8 पल्ट निरन्तर सङ्गतिमा यो परिवारले मरियम दिदीलाई साथ दिइरहनु भएको छ। हामी देख्दैछौँ मरियम दिदीको छोरा जुलन अनि बुहारी हुनुहुन्छ सुमी, साथसाथै सम्धिनी हुनुहुन्छ, छोरी हुनुहुन्छ, नाति नातिना मिलेर यो परिवारले दिनको 7-8 पल्ट सङ्गति गर्दा म पनि 22 गतेदेखि उहाँ सँगसँगै छु, धेरै आशिषित महसुस गरेको छु। र कतिपल्ट हामीलाई एकचोटि पनि दिनको सङ्गति गर्न गाह्रो पर्ने अवस्थामा उहाँहरूले दिनको 7-8 चोटि सेवा सङ्गति कसरी गर्नुभएको छ हामी नै आश्चर्यचकित परेका छौँ। साथसाथै मरियम दिदीले विगत लामो समयदेखि विश्वास गरेको दिनदेखि एक छाक मात्र खाएर प्रभुको सेवा सुसमाचारमा, आराधनामा, प्रार्थनामा उपवाससहित लागिरहनु भएको छ र उहाँ चाहिँ धेरैको लागि एउटा प्रेरणाको स्रोत हुनुहुन्छ, आशिषको स्रोत हुनुभएको छ। र एक कुरामा म एक दुईवटा प्रश्न आज हामी मरियम दिदीलाई सोध्न गरेका छौँ। दिदी जय मसीह।
जय मसीह।
दिदी, तपाईँ अहिले दिनको 7-8 पल्ट सङ्गति गर्नुहुन्छ यहाँ यो घरमा होइन? यो घर एउटा प्रार्थनाको घर भएको छ सुनसरीको बाँगेमा होइन?
आमेन, आमेन,
र अब साँच्चीकै नडाटी भन्ने हो भने हामी कतिपय क्रिस्चियनहरूलाई दिनको एकचोटि सेवा गर्न सङ्गति गर्न पनि हुँदैन, हामी हप्ताको एक दिन मात्रै गर्छौँ। तर तपाईँको घरमा दिन दिनै 7-8 पल्ट, प्रत्येक दिन 7-8 पल्ट कसरी सेवा गर्न सक्नुभएको छ?
आमेन, हालेलुया। साह्रै राम्रो प्रश्न सोध्नुभयो गुरुबालाई धन्यवाद। अनि वचनमा लेखेको छ यहाँ भजन सङ्ग्रह 134मा, परमप्रभुका सबै सेवकहरू परमप्रभुको प्रशंसा गर, तिमीहरू जो परमप्रभु भवनमा राति उहाँको सेवा गर्दछौ, पवित्र स्थानमा आफ्ना हात उचाली परमप्रभुको प्रशंसा गर। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुले तिमीहरूलाई सियोनबाट आशीर्वाद दिउन्। आमेन। यही वचन पढेर चाहिँ मलाई सङ्गति गर्न अथवा प्रार्थना गर्न अथवा उपवास बस्न मलाई लोभ लाग्यो हैन। अनि जब हामी दिनरात यसरी प्रार्थना गर्यौँ, निरन्तर हामीले गर्नुपर्ने रहेछ त, हप्तामा एकचोटि होइन हैन। हप्तामा एकचोटि गर्ने एउटा हामीलाई भवन चाहिँ चर्च दिनुभएको छ परमेश्वरले। अनि तर यो घर चाहिँ हामीले निरन्तर प्रार्थना गर्नुपर्ने रहेछ चर्च यो घरमा चाहिँ हैन। प्रार्थना परिवार मिलेर अथवा छिमेकी मिलेर अथवा मण्डलीमा जो कोही आउनुहुन्छ हैन, तसैले चाहिँ हामीले चाहिँ यो घरमा चाहिँ हामीले दिनरात प्रार्थना अथवा आराधना गर्नुपर्छ। मैले बुझेँ यसरी। अनि किनकि राति उहाँको सेवा गर्दछ होइन, राति पनि हामीले गर्नुपर्ने रहेछ, दिनमा मात्रै गरेर काफी रहेनछ भन्ने यो वचनबाट मैले आशिष पाएँ होइन। यसरी गर्दाखेरि मैले चाहिँ यसरी गर्नको लागि पवित्र आत्माको प्रेरणाद्वारा, मेरो आफ्नो बल र तागतले होइन, मेरो बुद्धि र ज्ञानले होइन, तर पवित्र आत्मा शक्ति प्रेरितको 8ले भन्दछ, जब तिमीहरूले पवित्र शक्ति पाउँछौ तिमीहरू सारा यहूदा यरूशलेमसँग तिमीहरू पुग्ने साक्षी गवाही हुन्छौ भन्नुभएको छ होइन। त्यही शक्तिको कारणले गर्दाखेरि नै आज यो प्रभुसँग सङ्गति गर्न सकेको अथवा यो भइरहेको कुराहरू। अनि हामीले यहाँ रोमीको पुस्तकमा पनि हामीले हेऱ्यौँ भने विशेष जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालन गर्छ त्यसले प्रभुको आदरको निम्ति पालन गर्दछ पनि भनेको छ है। अनि विशेष समय अथवा विशेष दिनहरूलाई पनि हामीले के गर्नु पर्दो रहेछ, पालन गर्नु पर्दो रहेछ। जब हामीले पालन गर्दछौँ अनि परमप्रभुलाई चाहिँ उहाँलाई के हुनुहुन्छ, आदर हुने रहेछ। जब हामी उहाँलाई आदर गर्दछौँ भने उहाँले पनि हामीलाई आशिष दिनुहुने रहेछ। आमेन। यही कुराले गर्दाखेरि चाहिँ यो सेवा सङ्गति अब म हुँदाखेरि त अब 7 चोटि हुन्छ। बिहान 5 बजी उठेर हामी डिभोसन क्लास गर्नै पर्छ, अनि त्यहाँदेखि फेरि 9 बजी गर्छौँ, फेरि 12 बजे गर्छौँ, फेरि 3 बजे गर्छौँ, फेरि अनि 5 बजे गर्छौँ, अनि बेलुका 7 बजे गर्छौँ। सुत्ने बेला अलग्गै छ, त्यो 12-1 बजी 2 बजीको सङ्गति अलग्गै छ, तर त्यो चाहिँ हाम्रो डिभोसन क्लास हो। म हुँदाखेरि म गर्छु, म हुँदा मेरो सम्धिनीले गर्नुहुन्छ। मेरो बुहारी चाहिँ बिहान डिभोसन क्लास गर्छ, बेलुका गर्छ। मेरो छोराले चाहिँ किनकि टिचर काम गर्छ, उसले टिचर काम गरेर त्यसलाई भ्याउँदैन, उसले टिचर नगरेको बेला स्कुल छुट्टी भयो उसले पनि गर्छ, नत्र भने यो चाहिँ निरन्तर हाम्रो घरको यो प्रभुसँग सङ्गतिको सेवा हो है। यसले गर्दाखेरि मेरो जीवनमा धेरै आशिष कुराहरू आएको छ र अरूले पनि आशिष पाउनु भएको छ।
अनि तपाईँको घरमा अब यो भोकै नलाग्ने, एकदमै आशिषपूर्ण हुने होइन? मलाई चाहिँ प्रायः म उपवास बस्ने मान्छे होइन, तर यहाँ आएर म पनि उपवास बसेँ, आशिषित भएँ होइन?
आमेन।
अनि अर्को कुरा तपाईँको घरको यो रोचक कुरा के लाग्यो भने जति पाहुना आए पनि तपाईँ खाता पनि लगाइदिने, मोजा पनि लगाइदिने, अनि खाम पनि दिने। अब तपाईँ एक किसिमले भन्ने हो भने केही नभएको भनौँ न एकल महिला विधवा हुनुहुन्छ, त्यसमा तपाईँ यस्तो खाम पनि दिन सक्ने, खादा पनि लगाइदिने।
आमेन आमेन।
मैले यो तपाईँको घरबाट आएका धेरैजनालाई सुने, मरियम दिदीले यस्तो स्वागत गर्नुहुन्छ गुरुबा भनेर मलाई धेरैजना काठमाडौँ पनि भनेको थिएँ। अब यो चाहिँ कसरी सम्भव भएको छ त?
हजुर,
तपाईँको कमाइ जमाइ पनि छैन होइन, छोरा पनि घरमै बसी बसी खाने, कसरी त्यो भइरहेको छ?
यो चाहिँ माथि ऊपर से होला।
अब अस्ति मै आउँदा पनि यहाँ 5-6 जनालाई तपाईँले खाम पनि दिनुभयो, खादा पनि लगाइदिनु भयो, अनि खुट्टामा मोजा पनि लगाइदिनु भयो होइन, यो कसरी भयो त?
यो चाहिँ माथि परमप्रभुकै अनुग्रहले हो, उहाँको दयाले र उहाँको आशिषले हो, उहाँको धनले हो, सम्पत्तिले हो, मेरो सम्पत्ति धनले होइन। स्वर्गबाटै धन सम्पत्ति र उहाँको अगुवाईबाट हो, पवित्र आत्माले होइन। उहाँले जुटाउनुहुन्छ म यो गर्न सक्छु, जुटाउनु न म त्यो गर्न सक्दिनँ होइन। यो चाहिँ सबै कुरा उहाँले नै यो गरिराख्नु भएको छ, मैले होइन। किन बाइबलले भन्छ जसले मलाई आदर गर्छ त्यसलाई म आदर गर्छु होइन। यो कुराहरू चाहिँ आज पवित्र बाइबलद्वारा मलाई शिक्षा पवित्र सिकाउनु भयो र यही कुराहरू म सिकिरहेको छु र उहाँले नै यो कुराहरू सबै मलाई अगुवाई गर्नुहुन्छ पवित्र आत्माले नै।
अनि अब तपाईँ र मै पनि अहिले हिजो हामी झापा पुगेर आयौँ होइन।
हजुर
झापा हामी पास्टर रेभरेन्ड पास्टर सिलास राई पास्टरबा कहाँ पुग्यौँ होइन।
हजुर,
अनि झापामा पनि तपाईँको सेवकाईबाट धेरैजना आशिषित भएका रहेछन्, त्यहाँ कुरा सुन्यो, यसो गाईगुई मैले सुनेँ।
आमेन आमेन। हजुर
अनि अब तपाईँको सेवकाई पूर्वमा पनि एकदमै चिरपरिचित रहेछ।
हजुर,
अनि यो सेवकाई अब यो पूर्वमा मात्र सीमित राख्ने हो कि अन्त अन्त देश विदेश पनि पुर्याउने योजना छ?
अन्तर्राष्ट्रिय पुऱ्याउने योजना छ, प्रभुको दर्शन छ, उहाँले पुरा गर्नुहुन्छ।
अनि अब तपाईँको घरको सेवा धेरै आशिषपूर्ण भएको छ होइन, र अरू छिमेकीले के भन्छन् त हजुरलाई यो सेवाबारे के छ त आशिषको कुरा?
हजुर, केही पनि भन्नुहुन्न। मेरो छिमेकी एकदम असल हुनुहुन्छ।
हल्ला फसाद भएन भन्दैनन्? अरू त एक दिन एकछिन गर्दा नि हल्ला भयो भनेर छिमेकीले बसी खान दिएन भन्छन्, तपाईँलाई त्यस्तो छैन?
नै नै भन्नुहुन्न, नै नै त्यस्तो छैन।
साताचोटि प्रत्येकको हातमा झ्याली झिम्टा होइन, हल्ला फसाद त्यत्तिकै रोइ गराई प्रार्थना हाँसी हाँसी रोइ गराई भइरहेको छ।
परमेश्वरलाई धन्यवाद दिन्छु। हजुर,
यो छिमेकीले यस्तो गुनासो विरोध तपाईँहरूलाई यहाँबाट गइदियो हुन्थ्यो भन्ने सोचेका छैनन्?
छैनन् छैनन्, उहाँको मनमा सोच्नु भनेको नि, तर सामु त्यसो भन्नु आउनुभएको छैन, कोही पनि आउनुभएको छैन।
घरमा चाहिँ हल्ला भयो भनेर आएका छैनन्?
उहाँको ठाउँमा होला त्यो चाहिँ मलाई थाहा छैन होइन, तर यहाँ चाहिँ आउनुभएको छैन। अनि सबैलाई आशिषमा नै हुनुभएको छ। अनि मेरो छिमेकीहरू दिनुहोस्, परमेश्वरलाई धन्यवाद दिन्छु, असल असल छिमेकीहरू दिनुभएको छ। अनि एकजना अस्ति यहाँ बाटो हिँड्ने धनकुटाको बहिनी यहाँ पर आफ्नो मान्छे रहेछ र उहाँले चाहिँ बच्चाहरू धेरै भयो गर्भपतन गर्ने भनेर आउनुभएको थियो आफ्नो मान्छेकोमा। हामी सम्झिनमा दिउँसो 12 बजी आराधना गर्दै थियौँ, पुरा रुँदै हाँस्दै नाच्दै आराधना गर्दै थियौँ। अनि आराधना गर्दा गर्दै मलाई यहाँ दाहिनेपट्टि आवाज आयो कि तर आराधना आमेन गर, अनि त्यहाँ ढोकातिर हेर मलाई भन्नु परमेश्वरले। अनि मैले आराधना आमेन गर्ने आँखा खोलेर यस्तो ढोकामा हेरेको त एउटा बहिनी ढोका हेरिराख्नु भएको छ हामी दुईजनालाई, नचिनेको बहिनी। अनि ए बहिनी तपाईँ के काम छ र आउनुभयो यहाँ? मैले भन्दा होइन दिदी, म यसरी हिँडेको गर्भपतन गर्नुको लागि म डक्टरमा सल्लाह गर्नु हिँडेको, म पहाडबाट आएको हो, मेरो बालबच्चा यसरी भएर अब बच्चा मलाई चाहिँदैन भनेको बसिहाल्यो, गर्भपतन गर्नु हिँडेको दिदी, तर यहाँ झ्याङ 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 गरेको सुनेर म के रहेछ भनेर हेर्न आएको, चर्चबाट यसै के हो भनेर हेर्न आएको दिदी भन्नुभयो। होइन बहिनी, चर्च होइन घर हो, तर हामी चाहिँ प्रभुलाई विश्वास गरेको मान्छे चाहिँ हामी सङ्गति गरिराख्नुपर्छ, प्रार्थना गरिराख्नुपर्छ, आराधना गरिराख्नुपर्छ। अनि हामीले त्यो गरेको चर्च चाहिँ होइन बहिनी, घर चाहिँ हो मैले भने। अनि त्यहाँदेखि हामीले सम्झायौँ होइन, यसरी गर्भपतन गर्नु हुँदैन अनि सुसमाचार सुनायौँ। अनि गर्भपतन गर्दा यति नर्कमा गएर हामी भट्टीमा तडपिनुपर्छ, बरु जे छ भइहाल्यो बहिनी, यसबारे तर तपाईँले त्यस्तो नगर्नु, नगर्नु तपाईँले बेस्ट हुन्छ, राम्रो कुरा तपाईँलाई हामी सिकाएको छौँ बहिनी भन्यौँ। अनि त्यो बहिनी आफ्नै घरतिर फर्केर जानुभयो। अनि उहाँले गर्भपतन पनि गर्नु भएन। आमेन।
आमेन। अनि तपाईँको घरमा रोगी बिरामी कति प्रार्थना गरी माग्न आउँछन् त?
आउनुहुन्छ, धेरै जिल्लाहरू आउनुहुन्छ। अनि फर्स्टमा चाहिँ घरमा मैले माघको 16 गते मैले सरेको, त्यतिखेर नै त्यही साल चाहिँ भैरवबाट 24 वर्षको पागलनी प्रभुले लिएर आउनुभएको थियो। मेरो आत्मिक छोरी छ एस्तर। अनि त्यो छोरीलाई पनि दुईवटा भूत लागेको रहेछ। उसको सासू 24 वर्ष भएको रहेछ पागल भएको। अनि उसको सासूलाई पनि लिएर आएर 1 महिना 2 दिन यहाँ राखेर उहाँलाई चङ्गाइ गर्नुभयो। अरू यहाँ बाटो सडकमा हिँड्नेहरूलाई, पागलहरूलाई पनि, त्यो दिसा पिसा गर्दै हिँड्नेहरूलाई पनि प्रभुले यहाँ लिएर आइज भन्नुभयो। नुहाइदिएर, कपाल काटिदिएर, कपडा फेरिदिएर, रातभरि 12-1 बजीसम्म यहाँ तेल लाउँदै प्रार्थना गरिदिएर अनि उहाँलाई पनि होसमा प्रभुले ल्याउनु भयो र प्रभुले आफ्नो काम गर्नुभयो र चङ्गाइ गर्नुभएको छ। धेरै यहाँबाट परमेश्वरले आफ्नो काम गरिराख्नु भएको छ। यो म परमेश्वरलाई धन्यवाद दिन्छु, किनकि उहाँको महिमा, उहाँको प्रशंसा, उहाँको आराधना गरेको कारणले गर्दा जस्तो लागेको छ मलाई चाहिँ।
अब अन्तमा तपाईँको सङ्गति सम्बन्धी, उपवास सम्बन्धी अर्थात् अरू केही भन्न मन लागेको कुरा हाम्रा जयमसी टिभी मार्फत हाम्रा संसारभरि छरिरहेका नेपाली भाषी दाजुभाइलाई तपाईँको भन्नु अन्तमा के रह्यो?
हजुर हजुर, म यो भन्न चाहन्छु कि यहाँ उपवास क्षेत्र मैले 7 वर्ष उपवास बसेर म धर्मी बन्न चाहेको पनि होइन, म धर्मी छु। 7 वर्ष फास्टिङमा बसेको छु, स्वर्ग जान्छु, हजुर नर्क जानुहुन्छ मैले भन्न चाहेको पनि होइन। तर पनि यहाँ पवित्र बाइबलले के भनेको रहेछ भने रोमी 14:17मा, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। जसले यस किसिमले ख्रीष्टको सेवा गर्दछ त्यो परमेश्वरलाई मन पर्ने र मानिसहरूबाट असल ठहरिएको हुन्छ। आमेन। अब यो वचन पढ्दा चाहिँ मलाई चाहिँ ओहो, खाने र पिउने र परमेश्वरको महिमा काम हुँदैन रहेछ होइन, भनेपछि उपवास धेरै बस्नु पर्दो रहेछ भन्ने मलाई मनमा लाग्यो। अनि उपवास बस्दाखेरि प्रभुले मलाई अगुवाई गर्नुहुन्छ। मेरो इच्छाले म बसेको होइन, होइन, प्रभुले मलाई अगुवाई गर्दै गर्दा आज 7 साल चाहिँ भएको हो। तर म 7 वर्ष फास्टिङ बस्छु र धर्मी बन्छु भन्ने चाहेर मैले बसेको होइन। तर हरेक दिन हरेक समय चाहिँ उहाँको अगुवाईबाट, पवित्र आत्माको अगुवाईबाट 154 जिल्ला 10 घन्टा ओह्रालो हिँड्दा, 10 घन्टा उकालो हिँड्दाखेरि पनि परमप्रभुले मलाई शक्ति दिनुभएको छ। कति ड्राई फास्टिङ 3 वर्ष त मलाई पानी पनि पिउनु दिनु भएन, तर अहिले चाहिँ म पानी पिएर चिया पिएर, कहिले चाहिँ फेरि चिया पनि पानी पनि पिउनु दिनुहुन्न। कोही जो कोही बिमारी गाह्रो हुन्छ भने बिमारीको लागि चाहिँ ड्राई नै बसेर फास्टिङ प्रार्थना नै गरिदिनु पर्दछ।
उपवास सहित प्रार्थना गर्नुहुन्छ आफू खाइ नखाई, अनि त्यहाँ चङ्गाई छुटकारा आउँछ।
हजुर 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 उहाँले प्रभुले काम गर्नुहुन्छ पवित्र आत्माले।
हुन्छ, तपाईँको यो आशिषपूर्ण सेवकाई धेरै ठाउँमा जाओस् र तपाईँबाट प्रभुले ठुलो चङ्गाई छुटकाराको सेवकाई दिनुभएको होस् र तपाईँको स्थानीय मण्डलीदेखि अरू मण्डलीहरूमा प्रभुको महिमा होस्, हामी यही प्रार्थना गर्नेछौँ।
आमेन आमेन हालेलुया।
तर तपाईँको सेवकाई अझ बढोस् भनेर हामी जय मसीह टिभी तपाईँको व्यक्तिगत जीवनको लागि, परिवारको लागि, छोरा बुहारी सम्धिनी अनि अरू नाति नातना सबैको लागि प्रार्थना गर्नेछौँ। जय मसीह।
जय मसीह। अनि गुरुबालाई कस्तो लाग्यो त यता पूर्वतिर आउनुभयो, अब भोलि फर्किँदै हुनुहुन्छ, धेरै धेरै धन्यवाद चढाउँछु।
मलाई पनि एकदमै आशिषपूर्ण सेवकाई लाग्यो। तपाईँको परिवारले, विशेष गरी तपाईँले यहाँ पूर्वमा आउने मौका दिनुभयो।
हजुर
म चाहिँ पूर्वतिर त्यस्तो घुमेको थिएन र मैले सुनसरी, मोरङ, झापा विभिन्न ठाउँमा जान पाएँ र विभिन्न ठाउँमा एकदमै स्वागत भयो र हाम्रो जय मसीह टिभी कतिजनाले हेरेको र थाहा हेर्नेहरूसँग भेट भयो भने कतिजनासित जय मसीह टिभी सुनेकै रहेनछन्, उनीहरूलाई जानकारी दिने मौका मिल्यो।
हजुर आमेन हजुर आमेन।
र म पनि तपाईँको यो घरमा हुने दिनको 7-8 चोटिको सङ्गतिबाट अब मैले 7-8 चोटि नगरे नि 1-2 चोटि चाहिँ पक्कै गर्ने भएँ होइन।
हालेलुया।
अब यो धेरै उपवास बस्न नसकिने, अब कहिलेकाहीँ उपवास बस्न प्रेरणा मिलेको छ।
ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अनि म गुरुबासँग सरी पनि भन्छु, अब उपवास अस्ति खाना पाक्दैन, यो नियम माथिबाट नियम हो, मेरो नियम होइन, होइन।
ठिकै छ, के छैन होइन।
कति कुरा रोगको आउँदा आउँछ।
मलाई पनि उपवास बस्ने मन भयो यहाँ आएर है।
हजुर इलामको भाइलाई कहिले फास्टिङ फर्स्ट टाइम बस्नुभएको अस्ति होइन,
अब काठमाडौँ गएर के हुन्छ थाहा छैन। अनि त्यस्तो वातावरण तयार पार्नु भएको रहेछ, आत्मिक वातावरण। परमेश्वरले हजुरलाई आशिष दिनुभएको होस्।
तर प्रभुले आशिष दिनुभएको होस्।
र पक्कै पनि पूर्वमा तपाईँले बोलाउँदाखेरि अझै मैले राम्रा राम्रा गायकहरू गइदिने पास्टरबाहरू भेट्न पाएँ, यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
अनि आमेन। गुरुबालाई पनि धन्यवाद, प्रभुलाई पनि धन्यवाद,
र हजुरलाई मैले केही दिन नसके पनि जय मसीह टिभीमा तपाईँको गवाही आशिष वचन अझ हामी राख्नेछौँ र धेरैजनाले तपाईँको गवाही आशिष हेरेर आशिष पाएका छन्, आशिषित भएका छन्।
धन्यवाद राख्नु भएको लागि। हजुर
र मरियम दिदीको गवाही आशिष फेरि लिनु पर्यो नि भनेर मलाई तपाईँकै घरमा आउनलाई पनि धेरैजनाले के अरे युट्युबबाट कमेन्ट गरेका थिए।
हजुर
यो कुरा पनि पुरा भयो र म धेरै आशिषित भएको छु। र तपाईँको यहाँ के अरे सप्तकोशीको एउटा भिडियो त एक दिनमै 10,000ले हेऱ्यो, प्रभुलाई धन्यवाद होस्।
आमेन
र यो विशेष गरी हामीले जय मसीह टिभी प्रभुको महिमाको लागि सुरु गरेका थियौँ र तपाईँले पनि धेरै जय मसीह टिभीको लागि प्रार्थना गर्नुहुँदो रहेछ र तपाईँको अझ निरन्तर प्रार्थना हुनेछ, हजुरको टिमको पनि प्रार्थना हुनेछ।
हालेलुया। हजुर हजुर आमेन आमेन
अब यो के नभने 7-8 चोटि जय मसीह टिभीको लागि दिनमा प्रार्थना हुनेछ भन्ने म विश्वास गर्दछु।
आमेन आमेन
र यो म तपाईँको सेवकाईबाट र तपाईँको निमन्त्रणाबाट म अहिले सबैभन्दा बढी धेरै ठाउँमा गए तापनि अहिलेसम्मकै सबैभन्दा ठुलो आशिष मैले महसुस गरेँ र धेरै कुरा सिक्न पाएँ तपाईँको जीवनबाट, परिवारबाट।
आमेन।
यो हो दिदी।
धन्यवाद प्रभुलाई। हस्त आइदिनु भयो, धेरै धेरै धन्यवाद। दुःखले कष्टले निमन्त्रण सुनि स्वीकारिकन। अनि जय मसीह टिभी जति पनि हेर्ने दर्शकहरू हुनुहुन्छ देश विदेश सारा संसारमा नै, उहाँलाई पनि धेरै धेरै धन्यवाद चढाउँदछु।
उहाँले चाहिँ एमसिटिभीभित्र भएर प्रभुलाई प्रेम गरिकन सेयर गरिदिनु भयो, हेरिदिनु भयो, लाइक गरिदिनु भयो। अनि धेरैजनाले फोन गर्नुहुन्छ, हजारजनाले, तर म सरी भन्छु, म एकजना छु, धेरै चारवटा फोन आउँछ होइन, त्यसले गर्दा व्यस्त भएर कति फोन उठाउनु म भ्याउँदिनँ, मलाई माफ गर्नु होला। तर पनि कल गर्न तपाईँ नडराउनु होला होइन, र अगाडि बढ्नु होला म यही भन्छु र सबैले प्रार्थना गर्नेछु। र
अनि अन्तमा दिदी एउटा प्रश्न, तपाईँ 54 जिल्ला पुगिसक्नुभयो होइन, अब हजुरको त अब यहाँ घरमा पनि 7-8 चोटि सङ्गति हुन्छ, अब कतै जिल्ला आउनुहोस् भन्यो भने के हुनुहुन्छ, जानुहुन्छ नि?
हजुर हजुर, प्रभुले जा भन्नुपर्छ, उहाँले आउनु मात्रै भने हुँदैन, मलाई चाहिँ प्रभुले पनि निस्की, घर छोडेर निस्की।
ल जा छोरी भन्यो भने जानुहुन्छ, प्रार्थना गर भनेर बस भन्यो भने प्रार्थना गर्नुहुन्छ होइन त?
हजुर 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 हजुर, प्रार्थना, हजुर हजुर
हुन्छ दिदी, तपाईँको एकदमै आशिषपूर्ण परिवारको लागि, गएको लागि र साथसाथै जानकारीको लागि प्रभुले हजुरको सेवालाई अझ अगाडि बढाउनु भएको होस्।
हजुर हजुर
हामी तपाईँको साथमा छौँ, तपाईँको लागि प्रार्थना गर्नेछौँ र तपाईँलाई धेरै धन्यवाद।
हजुर,
जय मसीह।
प्रभुले आशिष दिनुभएको होस्।